नमस्कार, शुक्ला न्यूजको रात्रिकालीन कार्यक्रम कथा वाचनमा स्वागत छ। म हरि खरेल। कथा वाचनको छैठौं श्रृङ्खलामा विकलचन्द्र आचार्यको टुटेका सपना वाचन गर्न लागिरहेको छु। कथा यसरी सुरु हुन्छ। सहरदेखि केही पर एउटा सुन्दर बस्ती छ, जहाँ मानिसहरू आफ्नो सुख र दुःख साटफेर गरेर मिलेर बसेका छन्। भूकम्पले त्यो बस्तीलाई नै तहस नहस बनाएको छ। सहर गएको छोरासँग सम्पर्क हुन सकेको छैन। यतिका दिन भइसक्यो, केही खबर छैन। बल्ल बल्ल मद्दत मागेर खोज्न गए, अझै केही पत्तो लागेको छैन। हुनसम्मको उपाय गरिरहेको छु, तर छटपटी र बेचैनाहरू बाहेक अरू केही रहेनन्। राति सुतेको बेला त बच्चाहरू भुइँचालो आयो भनेर झस्किरहन्छन्। घर गोठ सबै लैहाल्यो। यही टौवामुनि यसो बेरेर बस्ने बास बनाएको छु। भएको सम्पत्ति सबै पुरिहाल्यो, वस्तुभाउ सबै किचेर मरिहाले। नाति नातिना च्यापेर भाग्दा मेरी श्रीमतीलाई छानोको ढुङ्गाले किचिहाल्यो। हात खुट्टा दुवै भाँचिएको छ। अस्पताल पुर्याउन सकेको छैन। ऐया ऐया गर्दै बाँचिरहेकी छिन्। हलचल गर्न सक्दिनन्। म आतुरीमा भागदौड गर्दा पर्खालमा मेरो घुँडा ठोकियो। घुँडा ठोकिसकेपछि म पनि राम्रोसँग हलचल गर्न सक्दिनँ। बैशाखीको सहायताले केही हलचल गर्ने कोसिस गरिरहेको छु। आफू त ओह्रालो लागेको घाम, अस्ताए पनि केही छैन। यी कलिला मुनाहरूको संरक्षण गरिदिन पाए हुर्किएर आफ्नो जीवनमा केही गर्थे होला। म एकान्तमा बसेर सोचिरहेको हुन्छु। बस्ने बास छैन, खानेकुरा केही छैन, औषधि उपचारको त झन् कुरै भएन। पुरिएका अन्न खोतल्दा मकैको एक झुत्ता फेला पर्यो। अरू केही खाने उपाय नभइसकेपछि त्यही मकैको झुत्तोलाई उसिनेर बच्चाहरूलाई खुवाउनु पर्यो। बच्चाहरू भोक र गरिबीले रोइरहेका छन्। श्रीमती थला परिहालिन्। म आफै सक्षम छैन। यही छ जीवनको वास्तविकता। आफ्नो कुरा मात्र कति गरौँ, गाउँ नै ध्वस्त भएको छ। सबै गाउँले जम्मा भएर आँसु झार्यो, दुःख पीरलाई बाँड्यो, एक आपसमा मनलाई सम्झाउने कोसिस गर्छौं। माथिल्लो घरको दाइको त सबै सखा भए, लालेको जहानलाई नै पुर्यो। सबैको पशु पुरिएर गनाइरहेको छ। मान्छेको सदगत गर्न त गाह्रो भइरहेको छ, पशुको त झन् कुरै भएन। सारा गाउँ दुर्गन्धित छ। जाउँ कहाँ जाउँ, बसौँ कसरी, कहाँको श्राप लाग्यो हामीलाई? यसरी प्रश्नै प्रश्नमा उनी जेल्लिरहेका छन्। हुन त प्राकृतिक प्रकोप आआफ्नो समयमा सबैले भोगेको कुरो हो। मेरो हजुरबुवाको पालामा टाइफाइडले सबै गाउँ नै सत्तोर बनाएको थियो रे। मेरो हजुरबुवाको परिवारमा मात्रै एकै दिनमा 3 जनाको मृत्यु हुँदा त्यस बेला शोक चित्कारको सामना कसरी गरे होलान्। 2011 सालको ठूलो बाढी पहिरोले हाम्रो घरबार र 30 मुरीको नामी खेत बगाएर लग्दा मेरी आमाले डाँको छोडेर रोएकी र बिलौना गरेको म अझै पनि सम्झिन्छु। यी बालबालिकालाई अन्याय भयो, यिनीहरू अब भोकै मर्ने भए। हाम्रो भएको एउटा मात्र घर खेत पनि पुरिहाल्यो, मेरो कर्म नै फुटेको होला। त्यतिखेर आमाले भनेको अझै पनि मेरो मनसपटलमा घुमिरहन्छ। 2022 सालमा ठूलो अनिकाल पर्यो। दिनभर जंगलमा गएर बुबा आमाले कन्दमूल, गिट्ठा, निगुरो जस्ता तरकारीहरू खोजेर सबै परिवारलाई पाल्नु भएको थियो। त्यति बेला हाम्रो आमाले हाम्रो अनुहार हेरेर भन्नुभएको थियो, मेरा छोराछोरीको बिचल्ली मैले अब कसरी हेर्ने? साह्रै दिक्क लागेर पर्खालमाथि बसेर दिनभरि आमाले विलाप गर्दा मेरो बाले भन्नुभएको थियो, चुब्लाक चुब्लाक जसरी भए नि हुर्काउला, दैवसँग केही लाग्दैन, महामारीबाट त बाँचियो, 90 सालको भूकम्प काटियो, त्यत्रो बाढी त सहियो, अझै पनि केही हिम्मत छ, भो रुने काम नगर। बुबाले सम्झाउनु भएको कुरा अझै पनि मेरो कानमा ठोकिरहन्छ। पहिलाका मान्छेहरूले आफ्नो कर्तव्य गरेर गए, अहिले फेरि विपद आयो। मेरो जीवनले सबैभन्दा ठूलो परीक्षा लिँदैछ। भूकम्पको कम्पन बारम्बार आइरहेको छ। यस बेला भाग्न परिहाल्यो, जीवन नै प्यारो रहेछ। यी बच्चाहरूलाई हेर्छु, ग्लानी हुन्छ, हतोत्साहित हुन्छु अनि आफ्नो लाचारीप्रति मौन हुन्छु। बाँचेका 3 सन्तानमध्ये कोही साथमा छैनन्। छोरी बिहे गरेर आफ्नो घर गइहाली। जेठो छोरा र बुहारी कतार गएका, उनीहरूकै बालबच्चा हेरेर उतै बसिरहेका छन्।
यिनीहरू गएको 10 दिन पनि नहुँदै कान्छा छोराले पनि इलम नपाएर 3 लाख ऋण झिकी दाजुसँगै जान भनी हिँडेको। अहिलेसम्म अत्तो पत्तो छैन, उता पनि पुगेको छैन। भूकम्पले कता अलपत्र पर्यो कि के भयो थाहा पनि पाउन सकिएन। 3 छोराछोरी मध्ये एउटा छोरा हराइरहेको छ। छोरीको त झन सबै घरबार लगिहाल्यो। गरिबीले गर्दा छोरा बुहारी मुगलानमा, अरू उपाय केही छैन। सामना गर्न गाह्रो परिरहेको थियो। मैले आफ्ना विदेशमा भएका छोराहरूलाई नआत्तिनु, सबै ठिकै छ, बिस्तारै सामान्य हुँदैछ भनेर आफ्ना छोरा बुहारीलाई खबर पठाए। हतारिँदै आउलान्, पिर गर्लान्, हुने भइहाल्यो, यहाँ आएर के गर्नु, यत्रो ऋण तिर्नु छ, अब घर बनाउनु पर्छ भनेर मैले भित्री मनबाट आफ्नो मनोदशा लुकाउँदै आफ्नो छोरालाई सान्त्वना दिइरहेको थिएँ। पीडामा छटपटाइरहेकी मेरी श्रीमतीलाई हेर्छु, उपचार छैन, सन्तानको पीरमा चिन्तित छिन्। सुख भनेको कहिल्यै पाइएन। पहिले घरबार चलाउन, बालबच्चा हुर्काउन, पढाउन बढाउन गर्दा गर्दा सुखको त एउटा कहानी मात्र भयो। गाउँको चौतारीमा राहत बाँडेका छन्, उपचार पनि पाइन्छ भन्ने खबर सुनेपछि बिस्तारै बिस्तारै त्यहाँसम्म पुगे। मान्छेको भिडमा बसेर केही ल्याउने साहस नै थिएन। अलिकति चाउचाउ र चिउरा हात पर्यो, त्यही बोकेर ल्याए, दुई छाक पुर्याए। पुरिएको अन्न खोताल्दा खोताल्दै दिन बित्छ। बच्चाहरू रोइरहेका छन्, चिच्याइरहेका छन् र हेरिरहेका छन्। म उनीहरूलाई फकाउन खोज्छु। मकै उमालेर खुवाउन बाहेक अरू केही छैन। यही पनि सकिन लाग्यो, अब अरू केही उपाय पनि छैन। घर कसरी बनाउने, ऋण कसरी तिर्ने, यिनीहरूलाई कसरी सम्हाल्ने, यस्ता प्रश्नहरू मेरो दिमागमा तेर्सिरहे पनि हिम्मत चाहिँ अझै पनि हारेको छैन। चौतारीमा सिरिरी हावा चलिरहेको थियो। त्यही हावाको झोक्कासँगै म त्यहाँ एकछिन निधाएछु। जस्तो भए पनि जीवन चलाउनै पर्छ। मानिसको चोलामा दुःख सुख त भोग्नै लेखेको छ। भूकम्पले खत्तम बनायो, जे भयो भयो, भएकोलाई नभएको बनाउन पनि सकिन्न। मानिस परिस्थितिको दासी हो। हरेक पुस्तामा यस्ता प्राकृतिक प्रकोपले सताइरहेको छ। नातिनु, हामीले पनि हिजो त्यो सबै भोगेका हौँ। आफ्नो आफ्नो पालामा समयको वज्र खेप्नै पर्छ। जीवनको मूल्याङ्कन प्राय दुःखबाट नै बढी हुन्छ। यसरी गहिरो सपनामा निदाइरहँदा ठूलो आवाजले मेरो निन्द्रा खोलियो। सपनामा मेरो बा आमासँग बोल्न पे पुगेछु। धन्न मेरो बा आमा, उहाँहरूकै उत्प्रेरणा नै मेरो ठूलो सम्पत्ति भइरहेको छ। यस दुखद घडीमा टुटेका मेरा सपनाहरू सबैलाई सार्थक बनाउने प्रयत्न गर्दै जीवनको यस संग्राममा अगाडि बढ्नेछु।